नमस्कार, स्वागत छ दर्शकबिन कार्यक्रम गुड मर्निङ लुम्बिनीमा। सदाको जस्तै आज पनि हामी यहाँहरूमाझ कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर उपस्थित भइसकेका छौँ। हामी यस कार्यक्रम अन्तर्गत रहेर यहाँहरूमाझ विभिन्न सूचना तथा जानकारीमूलक सन्देशमूलक केही जानकारी र त्यो सँगसँगै रहेर हामी यहाँहरूमाझ आज हाम्रो स्टुडियोमा प्राप्त पत्र पत्रिका र अनलाइनले छापेका लेखेका खबरहरूका बारेमा यहाँहरूमाझ केही विस्तृत चर्चा पनि गर्ने नै छौँ। अब भने कार्यक्रमको सुरुवाततर्फ नै लाग्यौँ। कार्यक्रमको सुरुवातमा यहाँहरूको लागि ल्याइएको जनचेतनामूलक सन्देशबाट।
पक्कै पनि दर्शकवृन्द, आज हामीले मेवा खाँदाका के कस्ता फाइदा रहेका छन्, यसले हाम्रो शरीरलाई कतिको फाइदा पुर्याउँछ भन्ने विषयमा जानकारीमूलक सन्देश लिएर आएका छौँ। मेवा भिटामिन ए र सी, पोटासियम, त्यसै गरी क्याल्सियम र आइरनको भरिपूर्ण मेवा स्वास्थ्यका लागि एकदमै फाइदाजनक पनि मानिन्छ। मेवाले पेट, मुटु र कलेजोको रोग कमजोरी हटाउनमा पनि सहयोग पुर्याउँछ एकदमै। त्यस्तै गरी मेवाको स्वास्थ्यवर्धक गुणहरू रहेका छन्। गुणको खानी भनिने मेवा तपाईँको पेटका साथै तपाईँको छालाको सुन्दरता बढाउन पनि यसले एकदमै मद्दत पुर्याएको हुन्छ। यो एउटा यस्तो फल हो जसमा vitamin A, vitamin C, potassium, calcium, त्यसै गरी आइरन प्रचुर मात्रामा पाइन्छन्। यसका साथसाथै स्वास्थ्यका लागि हितकारी पनि मानिन्छ मेवा। त्यस्तै गरी तौल घटाउन पनि यसले एकदमै सहयोग पुर्याएको हुन्छ। गुलियो भए तापनि क्यालोरीमा कम मेवालाई तौल कम गर्न एकदमै चाहना राख्नेहरूले आफ्नो खानामा समावेश गर्नुपर्छ। त्यस्तै गरी यसका साथसाथै मेवामा पाइने फाइबरले तपाईँको भोकलाई मेटाउने गर्छ भने आफ्नो कार्यलाई ठिक स्थानमा राख्न पनि यसले सहयोग पुर्याएको हुन्छ। त्यसै गरी फलस्वरूप तौल घटाउन पनि सजिलो हुन्छ। यसले गर्दा आँखाको लागि फाइदाजनक पनि मानिन्छ मेवा। एकदमै मेवा खाएका रोगीहरूका लागि निकै फाइदाजनक मानिन्छ। यसमा प्रचुर मात्रामा भिटामिन ए भएकाले पनि आँखाको ज्योति कम हुनबाट जोगाउँछ। त्यसै गरी यसको सेवनले रतन्तो रोग लाग्नबाट पनि एकदमै जोगाउन सहयोग पुर्याएको हुन्छ। त्यस्तै कोलेस्ट्रोल कम गर्न पनि यसले सहयोग पुर्याएको हुन्छ। मेवामा फाइबर, भिटामिन सी र एन्टिअक्सिडेन्टको मात्रा अत्याधिक हुने भएकाले पनि तपाईँको रक्त कोशिकाहरू कोलेस्ट्रोलको ढिक्का बन्नबाट जोगाउँछ। त्यस्तै गरी कोलेस्ट्रोलको ढिक्का हृदयघात र उच्च रक्तचाप समेत विभिन्न हृदय रोगको कारण बन्न सक्छ, जसलाई यसले मेवाको सेवन गर्नुभयो भने तपाईँले यसको समाधान, रोगको समाधान गर्न सक्नुहुनेछ।
त्यस्तै गरी मेवाको खाँदाखेरि हामीले महिनावारीको पीडाबाट छुटकारा पाउन सकिन्छ। त्यस्तै प्रतिरोधी क्षमतालाई बलियो बनाउँछ। त्यस्तै मधुमेह रोगीका लागि फाइदाजनक पनि हुन्छ। त्यस्तै क्यान्सरलाई रोक्न प्रभावकारी हुन्छ। तनाव कम गर्छ। त्यस्तै पाचन क्रियालाई बलियो बनाउँछ लगायतका मेवाका फाइदा पनि रहेका छन्। अब यसलाई विस्तृत रूपमा कसरी गर्छ भन्ने कुरामा चाहिँ मेवाले महिनावारीको पीडामा कसरी छुटकारा दिलाउँछ भन्दा मेवामा पेपेन नामक इन्जाइमले महिनावारीको क्रममा रक्त प्रवाहलाई ठिक गरेर पीडा कम गर्नका लागि मद्दत गर्छ। त्यसकारण महिनावारीको पीडामा गुज्रिरहेका महिलाले आफ्नो आहारमा मेवालाई समावेश गर्नुपर्छ। त्यस्तै प्रतिरोधी क्षमतालाई बलियो बनाउँछ। एउटा तपाईँको प्रतिरोधी क्षमता विभिन्न संक्रमण विरुद्ध ढालको रूपमा काम गर्ने गर्दछ। एउटा मेवामा मात्र यति भिटामिन हुन्छ जुन तपाईँको प्रतिदिनको भिटामिन सी को आवश्यकतालाई लगभग 200% हुने गर्छ। यसरी यसले तपाईँको प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउने गर्छ। त्यस्तै मधुमेह रोगीका लागि फाइदाजनक हुन्छ। स्वादमा गुलियो भए पनि यसमा सुगर नाम मात्रको हुने गर्छ। त्यसकारण मेवा मधुमेह रोगीका लागि राम्रो आहारका रूपमा पनि उत्कृष्ट विकल्प हो। त्यसका साथै जो मधुमेह रोगी छैनन् त्यसले सेवनले मधुमेहको खतरा टाल्न पनि सक्छ हामीले मेवाको सेवन गर्यौं भने। त्यस्तै गरी क्यान्सरलाई रोक्न प्रभावकारी हुन्छ। केही अध्ययनका अनुसार मेवाको सेवनले कोलोन प्रोजेक्ट क्यान्सरको खतरालाई कम गर्न सकिन्छ। मेवामा एन्टिअक्सिडेन्टको प्रचुर मात्रा हुन्छ। त्यसका साथै यसमा पाइने भिटामिन सी, बिटा क्यारोटिन र भिटामिन ई ले शरीरमा क्यान्सरको सेल बन्नमा रोक्छ र त्यसकारण आफ्नो आहारमा मेवा समावेश पनि गर्न सक्नुहुनेछ यहाँहरूले। त्यस्तै गरेर तनावलाई कम गराउनको लागि पनि मेवाले तनाव कम गर्ने तागत पनि दिने गर्दछ। त्यस्तै गरेर पाचन क्रियालाई बलियो बनाउँछ। मेवाको फाइबरका साथै पेपेन नामक एक इन्जाइम हुन्छ जसले तपाईँको पाचन शक्तिलाई बलियो बनाउँछ र यो इन्जाइम आहारलाई पचाउनलाई पनि निकै सहयोगी पनि बनिरहेको हुन्छ।
त्यसै गरी बुढ्यौली रोक्न पनि यसले एकदमै सहयोग पुर्याएको हुन्छ। हामी सबैजनालाई सधैँ जवान रहन चाहन्छौँ, तर कोही पनि यसमा सफल हुन भने सकेका छैनौँ। तर पनि स्वास्थ्यवर्धक मानी र मेवालाई आफ्नो आहारमा समावेश गरेर तपाईँले आफ्नो उमेरलाई कम गर्न सक्नुहुनेछ। मेवामा भिटामिन सी, भिटामिन ई र बिटा क्यारोटिन एन्टिअक्सिडेन्ट प्रचुर मात्रामा हुन्छ, जसले गर्दा शरीरको पोषणको अत्यावश्यक पुरा गरेर तपाईँको वर्षौंसम्म जवान बनाइदिन्छ तपाईँहरूलाई। र त्यसै गरी जोर्नी दुखाइबाट पनि बच्न सकिन्छ मेवाको सेवन नियमित गरियो भने। जोर्नी दुखाइले शरीरलाई दुर्बल बनाउनुका साथै तपाईँको जीवनशैलीलाई पनि नराम्रोसँग असर पारिरहेको हुन्छ। यसमा भिटामिन सीका साथै एन्टी इन्फ्लामेटरी गुण हुने भएकाले मेवा खानु तपाईँको लागि एकदमै प्रभावकारी मानिन्छ। त्यस्तै एक अध्ययन अनुसार भिटामिन सी युक्त खानेकुराको सेवन नगर्नेहरूलाई जोर्नी दुखाइको खतरा भिटामिन सी को सेवन गर्नेहरूमा भन्दा लगभग 3 गुणा बढी हुने पनि देखिएको छ। दर्शकवृन्द, यिनै सन्देशमूलक जानकारी पश्चात अब भने हामी दोस्रो सेगमेन्टतर्फ नै लाग्छौँ।
पक्कै पनि हामीले आज यहाँहरूमा मेवा खानुका फाइदा के कस्ता रहेका छन् भन्ने विषयमा केही चर्चा गरिसकेका छौँ। मेवा एउटा फल मात्रै नभएर यसले हाम्रो शरीरका विभिन्न रोगहरूलाई नियन्त्रण गर्नका लागि पनि मद्दत गरिरहेको हुन्छ। त्यो सँगसँगै गाउँघरमा केही भन्ने प्रचलन पनि छ, सबै फलफुल भन्दा मेवा खाइयो भने चाहिँ सबै फलफुलले दिने भिटामिन मेवाले एक्लैले दिन सक्छ भन्ने खालको मेवाप्रतिको विश्वास पनि बढी देख्न सकिन्छ। अब भने हामी कार्यक्रमको दोस्रो सेगमेन्टतर्फ नै लाग्छौँ। दोस्रो सेगमेन्टतर्फ आज हाम्रो स्टुडियोमा प्राप्त भएका पत्र पत्रिकाहरूमा लुम्बिनी खबर राष्ट्रिय अर्धसाप्ताहिक, तिलोत्तमा राष्ट्रिय दैनिक, बुटोल टुडे, दैनिक पत्र, दैनिक लुम्बिनी र त्यसै गरेर मेचीकाली राष्ट्रिय दैनिक लगायतका पत्र पत्रिकाहरू रहेका छन्। त्यस्तै गरेर global Awaaz.com, online khabar.com लगायतका अनलाइनहरू पनि हामीसँग रहेका छन्। त्यस्तै लुम्बिनी खबर राष्ट्रिय अर्धसाप्ताहिकमा स्टिङ अपरेसनका 400 मुद्दा खारेज भन्ने शीर्षकमा आफ्नो प्रथम पृष्ठमा अदालतको तस्बिर सहितको खबरलाई छापिएको छ। त्यस्तै गरेर तिलोत्तमा राष्ट्रिय दैनिकमा समर्थन फिर्ताको निर्णय लिने अधिकार अध्यक्ष दाहाललाई भन्ने शीर्षक राखेर खबर लेखिएको छ, जसमा अध्यक्ष दाहालको तस्बिरलाई पनि छापिएको छ। त्यस्तै गरेर दैनिक पत्रले सम्झौता पुनरावलोकन नहुँदा वार्षिक 5 करोड बढी घाटा भन्ने शीर्षकमा आफ्नो प्रथम पृष्ठमा तस्बिर सहितको खबर छापेको छ। त्यस्तै मेचीकाली राष्ट्रिय दैनिकले विषाक्त मासु खाँदा मरे 70 भन्दा बढी गिद्ध भन्ने शीर्षक राखेर मरेका गिद्धहरूको तस्बिर सहितको खबरलाई आफ्नो प्रथम पृष्ठमा छापेको छ। यही खबरबाट नै हामीले खबरको विस्तृतीकरणको सुरुवात गर्छौँ, जसमा हरि शर्माले लेख्नुहुन्छ परासीको खबरलाई। पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 4 जितपुरका 70 भन्दा बढी गिद्धहरू मरेको अवस्थामा बुधबार फेला परेका छन्। विश्वबाट लोपोन्मुख हुँदै गएका गिद्धहरू यति धेरै संख्यामा एकैपटक मरेको जिल्लामा यो पहिलो हो। गिद्ध कसरी मरे भन्ने बारे जानकारी हुन सकेको छैन। गाउँको पोखरी नजिक खेतहरूमा मरेका अवस्थामा छरिएर रहेका गिद्धहरूको व्यवस्थापन हुन नसक्दा दुर्गन्ध समेत फैलिन थालेको छ। गाउँलेहरू मंगलबार बिहान गिद्ध मरेको अवस्थामा देखेको बताएका छन्। गिद्ध रहेको स्थान नजिक दुईवटा कुकुरहरू मरेको अवस्थामा भेटिएका छन्। डोरीले बाँधेर फालेको अवस्थामा रहेका कुकुरहरूलाई विष खुवाएर मारेको हुन सक्ने र सोही कुकुरको मासु खाएका कारण गिद्धहरू मरेको हुन सक्ने आशंका स्थानीयको रहेको छ। यसअघि गाउँमा यति धेरैले संख्यामा गिद्धहरू नदेखेको र आहार खोज्ने क्रममा उनीहरू आएको हुन सक्ने स्थानीय पवित्रा हरिजनले बताइन्। गिद्धहरू कसरी मरे भन्ने बारे अनुसन्धान गर्न भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रूपन्देहीमा नमुना पठाइएको पशु सेवा विज्ञ केन्द्र सम्पर्क कार्यालय परासीका प्रमुख डाक्टर भरत काफ्लेले बताए। अनुसन्धानपछि मात्र कारण थाहा हुने उनले जानकारी दिएका छन्। दुर्गन्ध फैलिन नदिन नगरपालिकाले गिद्धलाई खाल्डोमा पुर्ने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश पन्थीले बताए। प्रकृतिको कुचिकार का रूपमा रहेका गिद्धहरूको संरक्षणका अभावमा संकट पर्दै गएका छन् भन्दै आजको मेचीकाली राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा विषाक्त मासु खाँदा मरे 70 भन्दा बढी गिद्ध भन्ने शीर्षकमा खबर लेखेको छ।
त्यसै गरी नवतिलोत्तमाले समर्थन फिर्ताको निर्णय लिने अधिकार अध्यक्ष दाहाललाई भन्ने शीर्षकमा आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। नेकपा माओवादी केन्द्रले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय लिने अधिकार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। पार्टी मुख्य कार्यालय पेरिस डाँडामा बुधबार बसेको स्थायी समिति बैठकले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन कहिलेदेखि फिर्ता लिने भन्ने निर्णय लिने अधिकार अध्यक्ष दाहाललाई दिएको प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिनुभयो। समर्थन फिर्ताको औपचारिक पत्र कहिले दिने भन्ने बारेमा अध्यक्षले निर्णय हुनेछ, उहाँले भन्नुभयो। जुन छिट्टै हुनेछ। माओवादीले प्रतिनिधि सभा विघटन गरेसँगै वर्तमान सरकारलाई आफूहरूको समर्थन नरहेको बताउँदै आए पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको निर्णय संघीय संसद सचिवालयलाई दिएको छैन। वैकल्पिक सरकार गठनको पहल कदमी चलिरहेको दावी गर्दै आएको माओवादी केन्द्र समर्थन फिर्ताको निर्णयमा पुनः हुन सकेको छैन, पुग्न भने सकेको छैन। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी बीच बारम्बार द्विपक्षीय त्रिपक्षीय छलफल भए पनि त्यसले आकार लिन सकेको छैन। कांग्रेसले केन्द्रीय कार्य समितिबाट आफ्नै नेतृत्वमा नयाँ सरकार निर्माण गर्ने निर्णय गरिसकेको छ भने जसपाले पनि यसबारे स्पष्ट निर्णय लिइसकेको छैन भन्ने खबर आजको नवतिलोत्तमाले आफ्नो प्रथम पृष्ठमा समर्थन फिर्ताको निर्णय लिने अधिकार अध्यक्ष दाहाललाई भन्ने शीर्षकमा छापेको छ।
त्यस्तै गरी आजको दैनिक पत्रले भयावह बन्दै कोरोना भन्ने शीर्षकमा आफ्नो प्रथम पृष्ठमा तस्बिरसहितको खबर छापेको छ। नेपालमा कोरोना संक्रमणको दरमा आएको अस्वाभाविक वृद्धिलाई कोरोना भयावह बन्दै जान थालेको संकेतका रूपमा सो क्षेत्रका विज्ञहरूले चित्रण गरेका छन्। पछिल्लो 24 घण्टामा थप 2351 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो एक हप्तामा नेपालमा कोरोना भाइरसको संक्रमण डरलाग्दो रूपमा बढेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार मात्र 7 दिनको अन्तरमा नेपालमा संक्रमणको दर 45% 61%ले बढेको छ। बुधबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा देशभर 8,844 नमुनाको PCR परीक्षण र 803 जनाको एन्टिजेन परीक्षण भएको थियो। त्यसमध्ये PCR विधिबाट 2220 जना र एन्टिजेन विधिबाट 131 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा भक्तपुरमा 84, ललितपुरमा 181 र काठमाडौँमा 786 जना संक्रमित थपिएका छन्। यससँगै नेपालको कुल संक्रमितको संख्या 2,89,918 पुगेको छ। गत 24 घण्टामा 287 जना उपचारपछि डिस्चार्ज भएका छन् भने यो सँगै निको हुनेको संख्या 2,76,093 पुगेको मन्त्रालयले जनाएको छ भन्दै आजको दैनिक पत्रले संक्रमणको दर 46% उपचार धान्न कठिन बन्दै भन्ने शीर्षकमा खबर छापेको छ।
त्यसैगरी हराएका तीन बालिका भारतको कानपुरमा फेला भन्ने शीर्षकमा बुद्ध दर्पणले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। मंगलबारदेखि हराएका कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 8 कजरा हवाका तीन बालिका भारतको कानपुरमा फेला परेका छन्। मंगलबार दिउँसो 11 बजेतिर कजराहावाको सिंहराहाका तीन बालिका घरबाट अचानक गायब भएका थिए। जितबहादुर पासीका 13 वर्षीय छोरी राधा पासी तथा प्रेम कहारीकी छोरीहरू 8 वर्षकी काजोल र 5 वर्षीय आचल आफ्नो घरबाट हराएको वडाध्यक्ष जागेन्द्र केसीले बताए। बालिकाहरू घरबाट हराएको विषयमा प्रहरीलाई जानकारी गराइएको उनले बताएका छन्। सो लगतै प्रहरीले बालिकाको खोजी कार्यलाई तीव्र बनाएको थियो। प्रहरी नायब परीक्षक धर्मराज भण्डारीले हराएका तीन बालिका भारतको कानपुरमा फेला परेको बताएका छन्। कानपुरमा प्रहरी टोली पुगिसकेको छ, रातिसम्म उनीहरू जिल्लामा आइसक्छन् उनले भने। बालिकाहरू किन र कसरी त्यहाँ पुगे त्यस विषयमा बालिकाहरू जिल्ला आएपछि थाहा हुने उनले बताए भन्ने खबर आजको बुद्ध दर्पणले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ।
त्यस्तै गरी आजको दैनिक पत्रले सम्झौता पुनरावलोकन नहुँदा वार्षिक 5 करोड बढी घाटा भन्ने शीर्षकमा आफ्नो प्रथम पृष्ठमा तस्बिरसहितको खबर छापेको छ। भारतीय पक्षले गण्डक नहरमा पानी बन्द गरेपछि पावर हाउसले प्रतिदिन 8,40,000 रुपैयाँ घाटा बेहोर्दै आएको छ।
भारतीय पक्षले गण्डक नहर सहित भारतीय नहर मर्मत तथा सरसफाईका लागि नहरमा पानी बन्द गरेपछि नवलपरासीको प्रतापपुर गाउँपालिका 7 सूर्यपुरामा रहेको गण्डक जलविद्युत केन्द्रमा विद्युत उत्पादन शून्यमा झरेको हो। भारतले नहर सरसफाई तथा मर्मतका लागि एक महिनाका लागि भन्दै गत चैत 16 गतेदेखि नै नहरमा पानी बन्द गरेको छ। तर पानी बन्द गरेको 17 दिन बितिरहँदा पनि न त नहरमा मर्मतको कुनै कार्य नै गरेको छ, न त सरसफाई नै गरिरहेको पाइएको छ। यसरी नहरमा पानी एक महिना बन्द रहने हो भने पावर हाउसमा मासिक 25,20,000 वाट विद्युत खेर जानेछ, जसको घाटा 2 करोड 52 लाख रुपैयाँ घाटा हुने अनुमान गरिएको छ। नेपाल भारत गण्डक सम्झौता अनुसार नहर मर्मत तथा सरसफाईका लागि भारतीय पक्षले एक एक महिना गरी वर्षको दुई पटक नहर पानी बन्द गरी नहर मर्मत सम्भार गर्ने सम्झौता रहेको छ। जुन सम्झौताले प्रत्यक्ष पावर हाउसलाई असर पार्दै पावर हाउसले नियमित उत्पादन अनुसार वर्षमा 5 करोड 4 लाख रुपैयाँ घाटा बेहोर्दै आएको छ। त्यति मात्र होइन, गण्डक नदीमा कमाण्ड भारतीय सरकारको हातमा रहेकाले उनीहरू तालिका अनुसार नहरमा पानी नछोडी कहिले 1.5 महिना त कहिले 2 महिना पानी दिने गर्छन्, जसका कारण पावर हाउसलाई करोडौं रुपैयाँ घाटा लाग्दै आएको छ। यो सम्झौता निकै पुरानो भएको र पावर हाउसको पक्षमा नरहेकोले यो सम्झौता नै पुनरावलोकन गर्नुपर्ने देखिएको स्थानीय स्तरबाट माग उठिरहेको स्थानीय युवा उमेश चन्द्र यादवले बताए भन्दै आजको दैनिक पत्र राष्ट्रिय दैनिकले सम्झौता पुनरावलोकन नहुँदा वार्षिक 5 करोड बढी घाटा भन्ने शीर्षकमा खबर लेखेको छ।
त्यसैगरी बुटोल टुडे राष्ट्रिय दैनिकले यहाँबाट चल्दैछ 9 मन्त्रालय भन्ने शीर्षकमा मन्त्रीमण्डल पुनर्गठनपछि भन्ने उपशीर्षक बनाएर खबर छापेको छ। लुम्बिनी प्रदेश स्थापना हुँदा 6वटा मात्रै मन्त्रालय थिए, जसअनुसार मुख्यमन्त्री शंकर पोखरेलले 2वटा मन्त्रालय सम्हाल्दै आएका थिए। अन्य मन्त्रीहरूले भने एक एकवटा मन्त्रालय। मुख्यमन्त्री शंकर पोखरेलले संविधानको धारा 168 को उपधारा 9 बमोजिम गत वैशाख 6 गते मन्त्रीमण्डल पुनर्गठन तथा हेरफेर गरे। जसअनुसार 2074 फागुन 3 गते गठन भएको मन्त्रीमण्डलमा 3वटा नयाँ मन्त्रीहरू थप भएका छन्। अब लुम्बिनी प्रदेशमा कुल मन्त्रालयको संख्या 9वटा पुगेको छ। नेपालको संविधानको धारा 168 अनुसार 9वटा मन्त्रालय प्रदेश सरकारले बनाउने पाउने उल्लेख छ। सोही अनुसार प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले मन्त्रीमण्डल विस्तार गरेका हुन्। नयाँ विस्तार गरिएका मन्त्रीहरू भने मन्त्रालय नयाँ तथा ठाउँ उही अर्थात् विगतमा रहेका 6वटा मन्त्रालयमा नै बसेर कार्य सम्पादन गर्ने भएका छन्। आर्थिक मामिला तथा योजना मन्त्रालय र ग्रामीण तथा सहरी विकास मन्त्रालय समेत जिम्मेवारी प्राप्त गरेका प्रदेश सरकारका प्रवक्ता बैजनाथ चौधरीका अनुसार पहिला नै जे जस्तो अवस्थामा रहेका मन्त्रालय रहेका छन् सोहीबाट नै कार्य सम्पादन गर्ने नयाँ मन्त्रालय भवन थप्ने गरी काम अगाडि बढाउने निर्णय भएको बताउँछन्। हाल 2वटा मन्त्रालयको जिम्मेवारी प्राप्त गरेका प्रदेश सरकारका मन्त्रीहरूलाई बैजनाथ चौधरी र लीला गिरी रहेका छन्। मन्त्री लीला गिरीले हाल प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालय र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको जिम्मेवारी प्राप्त गरिरहेका छन् भन्ने खबर आजको बुटोल टुडे राष्ट्रिय दैनिकले यहाँबाट चल्दैछ 9 मन्त्रालय भन्ने शीर्षकमा मन्त्रीमण्डल पुनर्गठनपछि भन्ने उपशीर्षक बनाएर खबर छापेको छ।
त्यस्तै आज लुम्बिनी खबर राष्ट्रिय अर्धसाप्ताहिकले स्टिङ अपरेसनका 400 मुद्दा खारेज भन्ने शीर्षक राखेर आफ्नो प्रथम पृष्ठमा खबर लेखेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्टिङ अपरेसनका आधारमा मात्रै दायर गरेका 400 मुद्दा खारेज हुने भएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले बुधबार स्टिङ अपरेसन गरेर संकलित प्रमाण ग्रहण योग्य नरहेको बताउँदै सुनुवाई भइसकेको वा न्यायिक प्रक्रियामा रहेको सबै मुद्दाहरू खारेज हुने गरी आदेश दिएको हो। आदेशमा भनिएको छ, स्टिङ अपरेसन फौजदारी न्यायको मान्य सिद्धान्त, कानूनको उचित प्रक्रिया र प्रमाण संकलन सम्बन्धी न्यायिक मान्यताका दृष्टिले समेत मानसिक र तार्किक देखिएनन्। उक्त प्रावधान अनुसार अधिकारीलाई स्वेच्छाचारी तौरबाट कार्य गर्न प्रोत्साहित गर्ने प्रकृतिको समेत देखियो भन्दै स्टिङ अपरेसनका 400 मुद्दा खारेज भन्ने खबर आजको लुम्बिनी खबर राष्ट्रिय अर्धसाप्ताहिकले छापेको छ।
त्यसैगरी गर्भवतीलाई अन्डा, घर घरमा हरियो झण्डा भन्ने शीर्षकमा लुम्बिनी राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ।
कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 1 शिवपुरमा ओडामा गर्भवती भएका महिलाहरूलाई एक कार्यक्रमका बीच पौष्टिक आहार अण्डा वितरण गरिएको छ। सुनौलो हजार दिनका आमाहरूलाई ओडामा रहेको शिवपुर स्वास्थ्य चौकीले अण्डा वितरण गरेको हो। गर्भवती महिलाहरू पोषिलो आहार अण्डा र गर्भवतीको घर पहिचानको लागि हरियो झण्डा वितरण गरिएको शिवपुर स्वास्थ्य चौकीका प्रमुख लेखनाथ पौडेलले जानकारी दिए। हजार दिनको आमालाई पोषिलो आहार वितरण अन्तर्गत अण्डा वितरण गरिएको र गर्भवती महिलाको घर पहिचानका लागि हरियो झण्डा वितरण गरिएको पौडेलले बताए। सुत्केरी हुने महिलाको घरको पहिचान गर्न र आवश्यक परेको समयमा तुरुन्त सेवा प्रदान गर्न हरियो झण्डा घरमा लगाउन वितरण गरेका हौं, पौडेलले भने। वडा नम्बर 1 मा हालसम्म 87 जना गर्भवती महिला रहेकाले उनीहरूलाई अण्डा र झण्डा वितरण गरिएको पौडेलले बताएका छन्। गर्भ अवस्थादेखि नै शिशु र गर्भवती आमाको स्वास्थ्यको ख्याल गर्नुपर्ने भन्दै अण्डा र स्वास्थ्यकर्मीलाई गर्भवती महिलाको घर पहिचान गर्न सहज होस् र गर्भवतीको स्वास्थ्यमा स्वास्थ्यकर्मीको निगरानी छ भन्ने सन्देश प्रवाह गर्ने हेतुले हरियो झण्डा वितरण गरिएको स्वास्थ्य चौकी प्रमुख पौडेलले बताए भन्ने खबर आजको लुम्बिनी राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा छापेको छ।
त्यस्तै गरी आजको गौतम बुद्ध सन्देशले पर्यटकीय गन्तव्य बनाउन मन्दिर निर्माण भन्ने शीर्षकमा मन्दिरको तस्बिर सहितको खबर लेखेको छ, जसमा गुल्मीको खबरलाई समावेश गरिएको छ। गुल्मीको उनाया चौरमा पर्यटकीय गन्तव्य बनाउन थालिएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 5, 6 र 7 को संगम स्थल उनाया चौरमा पर्यटकीय क्षेत्र बनाउन आकर्षक मन्दिर निर्माण गरिएको हो। पुरातात्विक शैलीमा निर्माण गरिएको मन्दिरले आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने अपेक्षा गरिएको छ। गुल्मी जिल्लाको पर्यटकीय क्षेत्र अन्तर्गत रहेको उनाय चौरमा विभिन्न संरचना निर्माण गरिएको छ। जिल्लाको रेसुङ्गा नगरको वडा नम्बर 5, 6, 7 को संगम स्थल उनाय चौरमा पर्यटकीय गन्तव्य बनाउन खड्ग भगवतीको आकर्षक मन्दिर निर्माण गरिएको छ। मन्दिरको एक कार्यक्रम बीच रेसुङ्गा नगरपालिकाका प्रमुख दिल्लीराज भूषालले उद्घाटन गरेका हुन्। मन्दिरको उद्घाटन गर्दै नगर प्रमुख भूषालले नगरभित्र उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले आकर्षक मन्दिर निर्माण गरिएको बताएका छन्। उनाइचौरमा अरू धेरै पर्यटकीय संरचना बनाइएको नगर प्रमुख भूषालले बताए। मन्दिर निर्माणसँगै खेलकुद मैदान, ट्री हाउस लगायतका संरचना निर्माण भएसँगै यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक आउने गरेको नगर प्रमुख भूषालले बताए भन्दै आजको गौतम बुद्ध सन्देशले पर्यटकीय गन्तव्य बनाउन मन्दिर निर्माण भन्ने शीर्षक राखेर खबर लेखेको छ।
दर्शकबिन, आज यस क्षेत्रबाट प्रकाशित विभिन्न पत्र पत्रिकाले विभिन्न शीर्षकमा सम्पादकीय छापेका छन्, जस अन्तर्गत आज हामीले नवतिलोत्तमाले लेखेको पृथ्वी संरक्षणको चुनौती भन्ने शीर्षकको सम्पादकीय जोड्न गइरहेका छौँ। आज विश्व पृथ्वी दिवस। पृथ्वीमाथिको बढ्दो भार र अतिक्रमणले पृथ्वी असुरक्षित हुने चिन्ता बढ्दै गएको छ। पृथ्वी दिवस मनाइरहँदा नेपालले पनि पृथ्वी सुरक्षाको चिन्तामा खासै ध्यान दिएको छैन। सरकारी स्तरबाट औपचारिक कार्यक्रम गरेर दिवस मनाउने औपचारिकतामा मात्रै हुने गरेको छ। दिवसको सरकारी स्तरबाट चासो र चिन्ता व्यक्त नभए पनि वातावरणविदहरूले पृथ्वीको चिन्ता गर्दै यसको सुरक्षामा ध्यान दिन आग्रह गरेका छन्। प्राकृतिक प्रकोप र यसको विनाशको असरले आम जनता प्रभावित हुनु परेको छ। अर्को संयोग के पनि छ भने वैशाख 12 गते विनाशकारी भूकम्प गएको पनि 4 वर्ष हुँदैछ। यसबीचमा पृथ्वीले विनाशका अनेक लीला सिर्जना गरेको छ। त्यसमाथि यो वर्ष विश्वकै सबैभन्दा धेरै प्रदूषितको सूचीमा नेपालको संघीय राजधानी काठमाडौँ परेको छ। यसले पनि चिन्ता थपेको छ। पृथ्वीमा हुने उहापोह जसले वातावरणदेखि अन्य प्रभावित हुन्छन्, त्यसले प्रतिकूल सिर्जना गरिरहेको छ। यसरी मौसमका बीच विषयमा चिन्ता व्यक्त गरिरहँदा संयोगले पृथ्वी दिवस पनि परेको छ र पृथ्वी जोगाउने विषयमा विश्वकै ध्यान पृथ्वी संरक्षण गर्नेतर्फ केन्द्रित हुनुपर्छ। अहिले प्राकृतिक प्रकोपको अवस्था त छँदैछ, त्यसमा पनि कोरोनाको प्रकोपले जनजीवन प्रभावित भएको छ। पृथ्वी असन्तुलित हुनुको परिणाम हुन सक्छ। तसर्थ पृथ्वी दिवसको अवसरमा यस विषयमा पनि विमहगन छलफल हुन जरुरी छ। एक वर्ष यतादेखि जसरी कोरोनाको जोखिम बढेको छ र त्यसले मानवीय क्षति भइरहेको छ, यसले चिन्ता बढाएको छ। कतै वातावरण विनाश, प्रदूषण, बढ्दो जनसंख्या आदिका कारण यो अवस्था आएको त होइन।
यस विषयमा बहस जारी छ। यसरी मौसमको प्रतिकूलताले सिर्जना गरेको कठिन अवस्थाबाट मुक्ति पाउन हामी सबैको ध्यान पृथ्वीलाई कसरी सुरक्षित गर्ने भन्ने विषयमा पुग्न जरुरी छ। पृथ्वीको चासो र चिन्तासँगै सुरक्षाको विषयमा पनि विश्वको ध्यान अब जानै पर्नेछ। पृथ्वीको सुरक्षा हामी सबैको भविष्यप्रतिको थप सुनिश्चितता हो। वातावरण संरक्षण पृथ्वीको सुरक्षा पनि हो। तसर्थ हामी सबैले आजैदेखि यस विषयमा ध्यान दिन जरुरी छ भन्ने सम्पादकीय आजको नवतिलोत्तमाले आफ्नो भित्री पृष्ठमा पृथ्वी संरक्षणको चुनौती भन्ने शीर्षकमा छापेको छ।
त्यस्तै आजको मेचीकाली राष्ट्रिय दैनिकले शुद्धोधन गाउँपालिका पूर्ण खोपयुक्त घोषणा भन्ने शीर्षक राखेर खोपयुक्त भएको प्रमाणपत्र दिएको तस्बिर सहितको खबरलाई यहाँ छापिएको छ। शुद्धोधन गाउँपालिका कपिलवस्तुलाई पूर्ण खोपयुक्त घोषणा गरिएको छ। सो पालिकाका बालबालिकाहरू खोपको पहुँचमा आएपछि कपिलवस्तुको शुद्धोधन गाउँपालिकालाई पूर्ण खोप घोषणा गरिएको हो। गाउँपालिकामा 15 महिनासम्मका 1498 जना बालबालिकालाई लगाइएको खोपको तथ्याङ्कको आधारमा गाउँपालिकाका अध्यक्ष निसार अहमद खानले प्रतिवेदन प्रस्तुत गरेर खोपयुक्त पालिका घोषणा गरेका हुन्। जिल्ला खोप समन्वय समितिको सचिवालयले अनुगमनको क्रममा बालबालिकाहरूका लागि पूर्ण खोप भएको पाएपछि पालिकालाई पूर्ण खोप घोषणा गरिएको हो। पूर्ण खोप घोषणा कार्यक्रम खोप समन्वय समितिका संयोजक तथा जिल्ला समन्वय समितिका प्रमुख नारायण प्रसाद खनालले पूर्ण खोप मापदण्ड प्राप्त भएको प्रमाणपत्र प्रदान गरेका थिए। उक्त कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद गेवाली, वडा नम्बर 1 का वडा अध्यक्ष तिलकराम यादव, 2 नम्बर वडाका अध्यक्ष मनोज कुमार यादव, बासखोर स्वास्थ्य चौकीका प्रमुख रामकृष्ण पन्थी लगायतले खोपको दिगोपनको सुनिश्चितताको लागि सबैले सहयोग गरी समन्वय गर्नुपर्ने बताए। जनप्रतिनिधि, कर्मचारी, महिला स्वास्थ्य स्वयंसेविका र अन्य सरोकारवाला निकायहरूले सहयोग गरेका कारण पूर्ण खोप घोषणा गर्न सफल भएको स्वास्थ्य शाखा प्रमुख अशफाक अहमद खाले जानकारी दिए। यस्तै बाणगंगा नगरपालिका, शिवराज नगरपालिका, बुद्धभूमि नगरपालिका, शुद्धोधन गाउँपालिका पूर्ण खोप घोषणा पालिका भएका छन्। अन्य पालिकालाई पनि बिस्तारै घोषणा गरी यसै आर्थिक वर्षमै कपिलवस्तु जिल्ला पूर्ण खोप कार्यक्रम घोषणा गर्ने कार्यक्रम रहेको जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख नारायण प्रसाद खनालले जानकारी दिए। जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुका खोप अधिकृत चिन्तामणि गेवालीले जिल्लालाई पूर्ण खोपयुक्त बनाउने अभियानको तीव्र रूपमा का साथ लागि परेको जानकारी दिए भन्दै आजको मेचीकाली राष्ट्रिय दैनिकले शुद्धोधन गाउँपालिका पूर्ण खोपयुक्त घोषणा भन्ने शीर्षक राखेर आफ्नो प्रथम पृष्ठमा खबर लेखेको छ।
दर्शकबिन, यिनै सन्देशमूलक सामग्री त्यसैगरी लुम्बिनी प्रदेशबाट प्रकाशित भएका विभिन्न पत्र पत्रिकाहरू र सम्पादकीयसँगै आजलाई भने कार्यक्रम गुड मर्निङ लुम्बिनीको निर्धारित समय सकिएको छ। भोलि पुनः यसै समयमा कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर उपस्थित हुने नै छौँ। तपाईँलाई हाम्रो कार्यक्रम जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो वेबसाइट www.rajyatv.com मा गएर आफ्ना प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै आजलाई भने कार्यक्रमबाट बिदा हुन्छौँ। शुभ बिहानीसँगै तपाईँको दिन पनि शुभ रहोस्। नमस्कार।
नमस्कार।